लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर भन्दै युवाहरू सक्रिय भएका छन्। कालो ब्यानरमा सेतो अक्षरले लेखिएका यी आवाजहरूलाई अब नजरअन्दाज गरियो भने यो माइतीघरको आवाज साँच्चीकै पनि बालुवाटार र सिंहदरबार घेर्न सक्ने सम्भावना छ। साथीहरू, केपी शर्मा ओलीलाई किराको संज्ञा दिइरहेका छन्, कुलमान घिसिङलाई हिराको सङ्केत दिइरहेका छन्। अब उज्यालो अभियान के अन्धकारमा परिणत हुने त होइन साथीहरू। अब हामी सचेत हुन जरुरी छ। जनताहरूले पनि अब यी भ्रष्ट शिरोमणि नेताहरूलाई हामीले अँगाली रह्यो भने अब देश अन्धकार मात्र होइन, देश फेलियर स्टेट हुन्छ भन्ने हामीले अब आकलन गर्नुपर्छ। साथीहरू, जनता अब यो माइतीघर मण्डलाको आवाजले सिङ्गो देशलाई छुने स्थिति छ। अब नेपालीहरू अन्धकारमा जिउन विवश हुने सङ्केत पनि भएको छ। साथीहरू, ऊर्जा मन्त्रीले भनिसकेका छन् भारतबाट आपूर्ति भएको अब यो उज्यालो नेपालको अभियान अब बिस्तारै अब अन्धकारमा जान सक्छ भन्ने किसिमका उनले सङ्केत दिइरहेका छन्। अब जनता भ्रष्ट शिरोमणि नेताहरूको पक्षमा लागिरह्यो भने अब देश बर्बाद हुन्छ भन्दै जनता कहिले जाग्छौ तिमी भन्दै यहाँ युवाहरूले सचेत गराइरहेका छन्। केपी शर्मा ओलीलाई किरा भन्दै यहाँ आवाज बुलन्द भइरहेको साथीहरू।
कुलमान घिसिङ एकजनाले आएर म्यानेजरियल काम के के गरिदिएर हामीलाई लोड सेडिङ मुक्त एउटा समाज जुन प्रदान गरिदिनु भयो, अझै यो पुरै देशभरि लोड सेडिङ अन्त्य भइसकेको अवस्था छैन। हेर्नुहोस्, कति ठाउँमा त बिजुली बत्ती अझै पुग्न बाँकी छ, त्यस कारणले काम गर्न अझै धेरै बाँकी छ। एकजना उहाँलाई मात्रै सबैले वाहवाही गर्यो भनेर यो डाहा ईर्ष्या पनि भएको हो कि जस्तो लाग्छ मलाई। यो डाहा ईर्ष्या गर्नु जरुरी नै छैन, जबकि नेपाली जनता खुसी छन्। कुलमानलाई हामीले सरकारकै एकजना प्रतिनिधि भनेर हेरेका छौँ, कुनै अर्को ग्रहबाट आएका व्यक्ति भनेर हामीले हेरेका छैनौँ। त्यस कारणले यहाँहरूले कुलमान कुलमान वाह वाह गर्यो भनेर तपाईँहरूले ईर्ष्या गर्नुपर्ने जरुरी छैन। तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूको पनि वाह वाह हुन्छ।
अब नयाँ साथीहरू, कुलमान घिसिङ जिन्दाबाद भन्दै यति बेला आन्दोलनको स्वरूप तपाईँले देख्नुभएको छ। माइतीघर मण्डला तातेको छ। कुलमान घिसिङ तिमी अघि सर, हामी तिम्रो साथमा छौँ भन्दै यति बेला नागरिकहरू स्वस्फूर्त रूपमा उर्लिनु भएको छ। आखिर कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकले किन बर्खास्त गर्यो त? के थियो त? समय अगावै 3 महिना अगावै नै उहाँलाई बर्खास्त गर्नुको भित्री इन्ट्रेस्ट के छ त? मन्त्री परिषदमा शीर्ष नेता केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको एक ठाउँमा उभिएर कुलमान घिसिङ विरुद्ध विस्मवन किन गर्न खोजे त? डेडिकेटेड ट्रङ्क लाइन र उद्योगहरूमा काटिएका लाइनहरूका कारण पछिल्लो समय कुलमान घिसिङ विवाद भएकै कारण के केपी शर्मा ओलीको अग्रसरतामा कुलमान घिसिङलाई हटाइएको हो त? यो मूलभूत प्रश्नको उत्तर हामी खोजिरहेका छौँ। अब रन्जु दर्शनाजी नमस्कार, तपाईँले यति बेला कुलमान घिसिङको पक्षमा एकबद्धता जनाउन माइतीघर मण्डला आउनुभएको हो, के छ यो कुलमान घिसिङलाई मन्त्री परिषदको निर्णयले बर्खास्त गर्नु यो उचित थियो कि थिएन?
हजुर हो, निर्णयका कारणहरू स्पष्टसँग देखिएका छैनन्।
मास्क खोल्दा फेरि अलिकति खुसी हुन्थ्यो कि।
निर्णयका कारणहरू स्पष्टसँग देखिएका छैनन्। कारणको प्रस्तुति चाहिँ सरकारले दिनुपर्छ, किन हटाएको, के कारणले हटाएको भनेर त्यसै हटाउन मिल्दैन।
अब अरबौँको घाटामा बेहोर्नु परेको यो विद्युत प्राधिकरणले अहिले 47 अर्ब नाफा बेहोरेको थियो कुलमान घिसिङको 8 वर्षको कार्यकालमा। यो यसरी एउटा कुशल कर्मचारीलाई हटाउँदा त यसले अलिकति नेगेटिभ मेसेज दिन्छ होला नि। मास्क खोल्न मिल्छ भने खोलिदिनुहोस्।
हामीलाई पनि त्यही नै लागेको छ, एक कुशल कर्मचारीलाई यसरी हटाउन नहुने हो सरकारले। त्यही पनि अब कुलमानले गरेको यो केही पनि होइन भनेदेखि त उहाँ हटिसके पछाडि यदि एकचोटि पनि बिजुली पहिलाको हिसाबमा गयो भनेदेखि योभन्दा कयौँ गुणा धेरै जनता चाहिँ सडकमा ओर्लिनेछन्, काठमाडौँका जनता।
मैले ऊर्जा मन्त्रीले त भनिसक्यो नि अब हामीले लोड सेडिङ बेहोर्नु पर्ने समय आउन सक्छ भनेर सचेत गराइसकेका छन्।
अब तपाईँको घरमा जेनेरेटर इन्भर्टर के के छ होला, के के जाति पहिला पनि थियो होला, हाम्रो घरमा न पहिला थियो न अहिले छ, न हामी इन्भर्टर जेनेरेटर किन्ने पक्षमा छौँ। हामीले पहिलाको जस्तै लोड सेडिङ खेप्नु पर्यो भनेदेखि चाहिँ यहाँहरूले अहिले जसरी आफ्नो अनुहार देखाएर हिँडिरहनु भएको छ त्यसरी चाहिँ लाज सरम पचेर चाहिँ यहाँहरू हिँड्न पाउनुहुन्न। हामीहरू यहाँहरूलाई जवाफदेही बनाउँछौँ।
साथीहरू, नालायक सरकार मुर्दाबाद भन्दै यति बेला माइतीघर मण्डलाको सडक तातेको छ। जनता हामी साथमा छौँ, नागरिक हामी अगाडि बढेका छौँ, कुलमान घिसिङ तिमी अगाडि बढ भन्दै यति बेला नागरिकको स्वस्फूर्त रूपमा उठेको यो आवाजप्रति तपाईँको उत्तर के छ? तपाईँ के भन्न चाहनुहुन्छ? यसलाई पनि विश्वास गर्न दिनुपर्छ कि हितेन्द्र शाक्यलाई पनि हामीले टेस्ट गरौँ न एकचोटि?
एकचोटि टेस्ट भइसक्नु भएको व्यक्ति भन्ने लाग्छ मलाई है, टेस्टै नहुनु भयो भन्ने व्यक्ति भन्ने चाहिँ लागेन। त्यस कारणले ठिक छ, उहाँको विरुद्धमा यो कुरा होइन, हितेन्द्रजीको विरुद्धमा उहाँलाई नमन पराएर यो कुरा केही गरे होइन। हामीलाई बस कुलमान घिसिङलाई यसरी निकाल्नु चाहिँ अन्यायपूर्ण हो भन्ने लाग्छ। त्यही भएको भएर यसरी स्वतस्फूर्त सबैजना ओर्लिनु भयो र स्वतस्फूर्त ओर्लिरहेको बेलामा म पनि स्वतस्फूर्तै रूपमा चाहिँ यहाँनिर आइरहेको छु।
अब सिङ्गो नेपाली जनताहरू, सचेत नागरिकहरूलाई तपाईँको के छ सन्देश?
तपाईँहरू नझुक्किनु होला है। अब कसैले लोड सेडिङ हुन्छ भन्ने भनेर मैनबत्ती किन्न जाने, इन्भर्टर किन्न जाने काम चाहिँ नगर्नु होला। यदि कसैले लोड सेडिङ फेरि हुन्छ भनेर भनिरहेछ भनेदेखि चाहिँ पहिला किन कसरी लोड सेडिङ हट्यो र अहिले किन लोड सेडिङ हुनेवाला छ भनेर तपाईँहरूले प्रश्न चिन्ह उठाउनुपर्छ। अब कागले कान लग्यो भन्दैमा कागतिर दौडिने होइन, कानतिर छाम्ने हो। हामीले एकचोटि लोड सेडिङ अन्त्य भएको समाज हेरिसक्यौँ, अब फेरि पनि त्यही अन्धकारमा हामी कोही पनि फर्किन चाहँदैनौँ।
त्यो अन्धकारमा नेपाली जनतालाई लग्न खोजियो भने ठुलो विस्फोट हुन्छ होइन?
हेर्नुहोस्, यहाँ तपाईँले आफै देखिरहनु भएको छ कतिसम्मको विस्फोट हुन सक्छ सक्दैन भनेर। यो त अहिले भर्खरै एक थोपा दुई थोपा मात्र निस्केको होला, किनभने हामीले त्यो अन्धकारमा एकदमै धेरै पीडा दुःख बिहोरेका छौँ। हामी पुनः त्यो पीडा दुःख बिहोर्न इच्छा जागेर यहाँ आएका होइनौँ।
यहाँ आवाज बुलन्द भइरहेको साथीहरू, केपी शर्मा ओलीलाई हेर्नुहोस् त, युवाहरू किन यसरी जागे त? आखिर कुलमान घिसिङको एउटा कर्मचारीको पक्षमा जनता जाग्नु र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जसले देश सिङ्गो हाँकिरहेको छ उनको विरुद्ध जनता जाग्नुले के सङ्केत गर्छ त? तीन तीन पटक, चार चार पटक प्रधानमन्त्री केपी शर्मा ओली भएर सिंहदरबार हाँकिसके, देशको नेतृत्व हाँक्दै बालुवाटार हाँकिसके, अब उनले देश र जनतालाई निकास दिन सकेनन्। भ्रष्ट शिरोमणिमा लिप्त, भ्रष्टाचारमा लिप्त रहेका यो देशका नेतृत्ववर्गहरू, यो देशमा बस्ने सिंहदरबारका खलपात्रहरू, यो देशमा बस्ने संसद भवनका खलपात्रहरूले देशलाई बिगारिसके। केही सङ्ख्यामा रहेका राम्रा नेताहरूलाई भ्रष्ट नेताहरूको छायामा परेर देशलाई बर्बाद पारिसके। अब हामी अगाडि बढ्नुपर्छ। ऊर्जा मन्त्रीलाई यति बेला मुर्दाबादको संज्ञा दिइरहेका छन् युवाहरूले। ऊर्जा मन्त्री समेत भ्रष्ट हुन् त भन्ने प्रश्न पनि तेर्सिएको छ। केपी शर्मा ओली साँच्चीकै यो आवाज सुन्न जरुरी छ। बालुवाटारमा केपी शर्मा ओलीलाई झस्काइरहेको छ यो माइतीघर मण्डलाको आवाजले। साथीहरू, शेरबहादुर देउवा प्रचण्ड केपी शर्मा ओली विरुद्ध जनता जागिसकेको छ। 46 र 62 63का जनता होइनन् साथीहरू। जसरी नेपालमा हिजो जनताहरू उत्तेजित भएर, आक्रोशित भएर हाम्रो देशबाट एउटा नयाँ व्यवस्था कायम भएको थियो, आज फेरि व्यवस्था बदलिने सङ्केत त होइन, नारा लगाइरहेका छन् युवाहरूले। सर, अब यो माइतीघर मण्डलाले फेरि कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि भूमिका खेल्न सक्ला यो आन्दोलनले?
पुनर्बहाली गरेर कामै छैन भने पुनर्बहाली काम अत्याचार यो चाहिँ पराकाष्ठ भयो। अब यसको चाहिँ अलावामा आएको यो वितृष्णाको यो हुल हो होइन। यसले कुलमान घिसिङलाई चाहिँ फेरि कुनै जागिर दिलाउने, कुलमान घिसिङलाई कुनै कम्पनीको चाहिँ हाकिम बनाउने, कुनै उसमा हाकिम बनाउने होइन। कुलमान घिसिङले जसरी हिजो चाहिँ विद्युत प्राधिकरणको लिकेज सबै भ्रष्टहरूलाई तहलाएर आज विद्युत बेच्न पुग्ने गरी होइन नाफामा कमाएर त्यही नाफामा आज ढुकुटीमा पैसा छ भनेर यिनीहरूको आँखा त्यही पुग्या हो। सिधै कुरा, आज 50 अरब पैसा उठाउनु पर्ने छ नि त, यहाँ 5-6 अरब चाहिँ चट्ट झिकाउँ र भोलि चुनाव खर्चको हिजोको पैसा तिरौँ, दुनियाँ यही हो कुरा, अरू केही होइन। त्यो ढुकुटीमा नभए 3 महिनामा के अभर पर्यो त? 3 महिना कुर्न सकिँदैन थियो, 3 महिनामा कुलमानलाई फाल्नुपर्ने अवस्था के हो यो? त्यही भएर जनता सजग हुनुपर्यो। कुलमानलाई अब चाहिँ साँच्चीकै कुनै उसको हाकिम होइन, कुलमान अब चाहिँ यो देशको ऊर्जा मन्त्री हुनुपर्छ या प्रधानमन्त्री हुनुपर्छ र उहाँसँग भिजन छ, मिसन छ, उहाँसँग राजनीतिक ज्ञान नहोला तर राजनीतिक ज्ञान भएको मान्छेलाई उहाँले हायर गरेर उहाँले त्यस्तो खालको सल्लाहकार राखेर आफूले काम गर्ने भिजन, मिसन र एजेन्डालाई फैलाएर आफू काममा लगाएर कुलमान जस्तै दक्ष मान्छेहरू लगायो भने यो देश वास्तवमा भ्रष्टाचारी लिग र यो देश बिग्रेको भनेको भ्रष्टाचार र सबै यो बुवासहरूले यो देश सिद्ध्याइदिएको हो। अब त्यसको नियन्त्रण गरेर तिनीहरू सबैलाई कानुनी दायरामा ल्याएर भ्रष्टाचार मुक्त नेपाल बन्यो भने देश बनिहाल्यो, अरू केही पनि छैन।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली लामो समयदेखि कुलमान घिसिङ विरुद्ध हुनुहुन्थ्यो उहाँ, होइन? त्यो कर्मचारीलाई हटाउनको लागि उहाँले अहम भूमिका खेल्नुभयो। अहिले मन्त्री परिषदको बैठकले 3 शीर्ष नेताहरू एक ठाउँमा उभिएपछि उहाँलाई बर्खास्त भयो। अब यसलाई हामीले केही गर्न सक्छौँ र अदल बदल गर्न?
होइन, अब सबैभन्दा ठुलो कुरा त जनता हो। जनताभन्दा
प्रधानमन्त्री किन लागि पर्नु भयो होला एउटा कर्मचारीको पछाडि?
होइन, प्रधानमन्त्रीले त मैले के भनेको छु, स्याललाई दशा लाग्यो भने असन छिर्छ अरे होइन। कमसेकम यो उमेरमा अहिले उहाँले केही राम्रो काम गरेर मात्रै गरिदिनु भएको भए लास्ट टाइम भए पनि राम्रो भाइब्सले जनता अलिकति पोजिटिभ भाइब्समा जान्थ्यो होला होइन। यो एकदम क्रूरभन्दा क्रूर व्यवहार गर्यो। किन कुलमानलाई मात्रै गरे हो र बालेन शाहलाई गरेको छैन? बालेन शाहलाई कहीँ काम गर्ने मौका दिएको छ कुलमान घिसिङले, आज सरी केपी ओलीले। भनेको अर्थ कुलमान घिसिङ त त्यो त आज उहाँको जबरजस्तले गर्दाखेरि यति काम गर्दै आएको, उहाँले आफ्नो हट नत्यागेर यति चाहिँ प्लस पोइन्टमा लिएर आयो क्या। त्यसले गर्दाखेरि अब हाम्रो चाहना भनेको चाहिँ कुलमान घिसिङ फेरि कुनै उसको हाकिम, कुनै उसको हाकिम र बालेन शाह काठमाडौँको 32 वटाको मेयर भन्ने चाहना होइन। बालेन शाहहरू राजनीतिक फिल्डमा आउनु पर्यो, उहाँहरूको कित्ता एउटा बनाउनु पर्यो।
चारवटा शक्ति एक ठाउँमा आएर एउटा मेकानिजम सहितको गरेर हामी जनताहरूलाई उहाँहरूले चाहिँ एउटा लिडरसिप लिएर अगाडि बढ्नु पर्यो। उहाँहरूलाई हामीले प्रधानमन्त्री कसरी हुन्छ बनाउने नै हो, सिधै कुरा। हस्।
यो आवाजले के साँच्चीकै पनि कुलमान घिसिङलाई पुनर्बहाली गर्न सक्ला त? 3 महिना अगाडि उहाँलाई किन सरकार नेतृत्वबाट हटाइयो त? किन ऊर्जा मन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको त्यो घानमा कुलमान घिसिङ पर्यो त? आज कुलमान घिसिङको पक्षमा नेपाली जनता उभिरहेको बेला ऊर्जा मन्त्रीलाई कानुनको कटघरामा नभएर जनताको कटघरामा ल्याउनु पर्छ भन्ने आवाज सुनिएको छ। केपी शर्मा ओली विरुद्ध यति बेला युवाहरूले मुर्दाबादको सङ्केत दिइराखेका छन्। अब साँच्चीकै यो आवाजले स्लोली एन्ड ग्रेजुअल्ली सिङ्गो नेपाललाई छुने त होइन। अब के सिङ्गो नेपाली जनताहरू फेरि पनि हामी अन्धकारमा जिउनु पर्ने त होइन? उज्यालो ल्याएर एउटा ऐतिहासिक काम गर्न सफल भएका 38 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याउन सफल कुलमान घिसिङलाई आज यो नेतृत्वले, यो सरकारले किन हटायो त? किन बर्खास्त गर्यो त? बर्खास्त गर्नुको मुख्य कारण के हो त? त्यसको उत्तर के प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ त? के ऊर्जा मन्त्रीसँग छ त यसको उत्तर? आज हामी यसकै उत्तर खोज्नेछौँ। यहाँ कुलमान घिसिङको पक्षमा जिन्दाबादको नारा लगाइएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यहाँ विष वमन भइरहेको छ। युवाहरू सक्रिय रूपमा चेतावनी दिइरहेका छन्। बालुवाटार र सिंहदरबार यति बेला झस्किने स्थिति आइसकेको साथीहरू, भ्रष्ट दलाल सरकार विरुद्ध आवाजहरू यति बेला गुन्जिरहेको छ। दलालहरूको सातो लिइरहेका छन् यति बेला युवाहरूले। युवाहरूलाई तपाईँले देख्नुहुन्छ पृष्ठभूमिमा, यो आवाज सानो होइन साथीहरू।